वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
आशाको सन्देश नेपालको प्रस्तुति आध्यात्मिक ख्रीष्टीय कार्यक्रम वास्तविकताको आजको श्रृङ्खलामा तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ कार्यक्रम प्रस्तोता आशा र तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम वास्तविकता। दर्शकवृन्द, सायद तपाईहरूमध्ये धेरैजनालाई थाहै छ होला, कार्यक्रम वास्तविकता आध्यात्मिक कार्यक्रम भएको हुनाले सामान्यतया हामी यहाँ आत्माका कुरा गर्छौँ, मुक्तिका कुरा गर्छौँ, पाप क्षमाका कुरा गर्छौँ अनि ईश्वरीय प्रेमका पनि कुरा गर्छौँ। आजको कार्यक्रममा पनि हामी आत्मिकी ख्रीष्टीय गीतहरूको साथमा पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको जीवित वचन लिएर उपस्थित भएका छौँ। हामीलाई आशा छ, आजको कार्यक्रमबाट तपाईहरूले आशिषको अनुभव गर्नुहुनेछ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यो मिठो ख्रीष्टीय गीतबाट।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई।
दर्शकवृन्द, यो सुमधुर ख्रीष्टीय गीतपछि अब भने हामी परमेश्वरको जीवित वचन पवित्र धर्मशास्त्र बाइबलबाट सुन्न गइरहेका छौँ। परमेश्वरको वचन जीवित छ। यसले तपाईँ र मेरो जीवनलाई परिवर्तन गराउन सक्छ। वचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 15औं अध्यायको 11 देखि 24 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशका एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदियो, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो र पुष्ट्याइ राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। अहिले भर्खरै पढेको खण्डमा एकजना बाबुका दुई छोरामध्ये कान्छो चाहिँको बयान गरिएको छ, जसले आफ्नो बाबुबाट आफ्नो हिस्सामा पर्ने धन सम्पत्ति मागेर टाढो देशमा गएर सबै सम्पत्ति उडायो र खाँचोमा पर्यो। अत्यन्तै नाजुक अवस्थामा पुगेपछि उसको होस खोल्यो र उसले आफ्नो बाबु कहाँ फर्कने निर्णय गर्यो। आफ्नो हराएको छोरो फर्केको देखेर बाबुको हृदय दयाले भरियो र उनले त्यसलाई भव्य स्वागत गरे। आजको सन्देशको शीर्षक छ, पापी मानिस धर्मी जनमा परिवर्तन। यहाँ बयान गरिएको कान्छो छोराले एउटा पापी मानिसलाई देखाउँछ, जो परमेश्वरबाट टाढा भएको छ र आत्मामा मरेको छ। यहाँ बताइएको बाबुले परमेश्वरलाई दर्शाउँछ, जसले पश्चाताप गरेर उहाँतिर फर्कने हरेक मानिसलाई भव्यताका साथ आफ्नो राज्यमा स्वागत गर्नुहुन्छ, क्षमा दिनुहुन्छ र धर्मी ठहराउनुहुन्छ। कसरी एउटा पापी मानिस परमेश्वरको नजरमा धर्मी ठहरिन्छ भन्ने सम्बन्धमा यस कथाले हामीलाई मुख्य तीनवटा कुरा सिकाउँदछ। पहिलो, परमेश्वरबाट टाढा भएको मानिस। यहाँ बयान गरिएको कान्छो छोराले एउटा पापी मानिसको अवस्थालाई देखाउँछ। उसले सर्वप्रथम आफ्नो बाबुबाट अलग हुने निर्णय गर्यो। त्यसपछि उसले आफूसँग भएको धन सम्पत्ति उडाएर संसारको मौज मस्तीमा आफ्नै इच्छामा जीवन बिताउन थाल्यो। अब उसमा भएका सबै कुराहरू सिद्धिए र ऊ रित्तो भयो। ऊ जीवनको नीच अवस्थामा पुगेर सुँगुर चराउने काम गर्न लाग्यो अनि उसले सुँगुरले फालेका कोसाहरू खाएर आफ्नो पेट भर्न लाग्यो। यो कथा येशूले भन्नुभएको एउटा पापी मानिसको दृष्टान्त हो। यो दृष्टान्तले कुनै पनि मानिस पापको कारण परमेश्वरबाट टाढा भएको अवस्थालाई देखाउँछ। परमेश्वरबाट टाढा हुने, आफ्नो इच्छा अनुसार जीवन बिताउने र संसारकै बाटोमा हिँड्ने निर्णय मानिस आफैले गरेको हुन्छ। फलस्वरूप मानिस आत्मिक रूपमा रित्तो छ र परमेश्वरबाट हराएको अवस्थामा छ, जुन कुरा परमेश्वरको नजरमा घिनलाग्दो छ, नराम्रो छ, त्यही कुरा उसले गर्दछ। परमेश्वरबाट टाढा भएको मानिसको अवस्था त्यस्तै हुन्छ। तपाईँको अवस्था कस्तो छ? दोस्रो, आफ्नो पापी अवस्थाबाट फर्किएको मानिस। यो कथाले एउटा राम्रो कुरा यो देखाउँछ कि बाबुबाट टाढा भएको कान्छो छोरो अत्यन्तै नीच अवस्थामा पुगेपछि उसको होस खोल्यो। यहाँ यसरी लेखेको छ, जब त्यसको चेत खोल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। त्यस मानिसको चेत खोल्नु ठुलो कुरा थियो। उसले आफ्नो रित्तो अवस्था, नीच अवस्था र नाजुक अवस्थालाई देख्यो। उसले आफ्नो बाबुलाई र बाबुको घरलाई सम्झ्यो। अब उसले आफ्नो बाबु कहाँ फर्कने निर्णय गर्यो। यो एउटा साँचो पश्चातापको चित्र हो। यस कथामा बयान गरिएको मानिसले आफ्नो अवस्थालाई देख्यो र उसको चेत खोल्यो। जब कुनै मानिसले आफूलाई पापी देख्छ, त्यो पश्चातापको पहिलो कदम हो। धेरै मानिसहरूले आफ्नो पापी अवस्था देख्दैनन् र त्यही अवस्थामा सन्तुष्ट छन् र त्यही अवस्थामा रहन चाहन्छन्।
परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिसले आफ्नो पापको पश्चाताप गर्नुपर्छ। अर्को कुरा यहाँ उल्लेख गरिएको, कान्छो छोराले आफ्नो बाबु कहाँ फर्कने निर्णय गर्यो। पश्चातापको यो दोस्रो कदम हो। मानिसले आफ्नो पापी अवस्थालाई थाहा पाएर मात्र पुग्दैन, उसले त्यो पापमय अवस्थालाई छोड्ने र परमेश्वरतिर फर्कने निर्णय गर्नुपर्छ। नराम्रा कुराहरूलाई छोडेर राम्रो कुराहरूका पछि लाग्नु, शैतानको बाटो छोडेर परमेश्वरको बाटोमा हिँड्नु, अधर्मको बाटो छोडेर धार्मिकताको बाटोमा हिँड्नु एउटा ठुलो निर्णय। पश्चातापको यो अर्को महत्त्वपूर्ण कदम हो। यो निर्णय गर्नलाई मानिसमा नम्रता चाहिन्छ, साहस चाहिन्छ र दृढता चाहिन्छ। येशूलाई पछ्याउने निर्णय एउटा महत्त्वपूर्ण निर्णय हो। के तपाईँ यो निर्णयमा आइपुग्नु भएको छ? तेस्रो, परमेश्वरबाट धर्मी ठहरिएको मानिस। यहाँ भनिएको छ, त्यो धेरै टाढो छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडिएर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। पश्चाताप गर्ने मानिसप्रति परमेश्वर कति दयालु हुनुहुन्छ भन्ने कुरा यो चित्रले देखाउँछ। मानिस जस्तोसुकै पापी भए तापनि उसले पश्चाताप गर्छ भने उसलाई उहाँले प्रेम साथ स्वागत गर्नुहुन्छ र अँगालो हाल्नुहुन्छ। परमेश्वर दयालु र कृपालु र प्रेमिलो हुनुहुन्छ। त्यति मात्र होइन, यहाँ भनिएको छ, त्यसका बाबुले आफ्ना चाकरहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ र पुस्ट्याइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। त्यो बाबुबाट टाढा भएको छोरा जतिसुकै फोहोरी र नराम्रो देखिए तापनि बाबुले त्यसलाई स्वीकार गरे र त्यसलाई नयाँ वस्त्र लगाइदिए र आनन्द मनाए। नयाँ वस्त्र भनेको धार्मिकताको वस्त्र हो। कुनै पनि मानिस आफ्नो पाप स्वीकार गरेर पश्चाताप साथ येशू कहाँ आउँछ भने उहाँले त्यसलाई स्वागत गर्नुहुन्छ र स्वर्गमा उसको निम्ति आनन्द मनाउनुहुन्छ। अघिसम्म एउटा पापी जीवन बिताइरहेको मानिस येशूमा धर्मी ठहरिन्छ। यस कथामा आफ्नो बाबुलाई छोडेर गएको छोरो फर्केर आएपछि बाबुले भने, यो मेरो छोरो मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो र फेरि पाइएको छ। पापको कारण मानिस परमेश्वरको नजरमा मरेको र परमेश्वरबाट हराएको अवस्थामा छ। तर खुसीको कुरा यो छ कि त्यस्तै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। पापमा मरेको मानिस येशूमा जीवित हुँदछ र परमेश्वर पितासँग सङ्गति गर्न सक्दछ। यदि तपाईँ यहाँ बयान गरिएको हराएको छोरो जस्तै हुनुहुन्छ र येशू कहाँ आउनुहुन्छ भने येशूले नै तपाईँलाई धर्मी ठहराउनुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन तपाईहरू धेरैजनाले पढ्दै हुनुहुन्छ होला। हामीलाई आशा छ यो पुस्तकले पनि तपाईहरूको व्यक्तिगत आत्मिक जीवनलाई परमेश्वरसँगको संगतिमा रहन, प्रार्थनामा लागिरहन र तपाईहरूको विश्वासको स्तरलाई बढाउन सहयोग पुर्याइरहेको छ। यो पुस्तकको नयाँ अङ्क तपाईहरूको मण्डलीमा र नजिकको केही पुस्तक पसलहरूमा आइसकेको जानकारी गराउँदछौँ। आफ्नो प्रति किनेर दैनिक पढ्नुहोला। अहिलेसम्म पनि पाउनुभएको छैन भने आशाको सन्देश नेपालको कार्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश।
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
हामीलाई वरिपरि अन्धकारले ढाकेको छ। हामीलाई त्यसले धेरै किसिमले प्रभाव पारिरहेको हुन्छ। तर हामीलाई थाहा छ, हामी ज्योतिका सन्तान हौँ। परमेश्वरले हामीलाई सदैव आफ्नो ज्योतिले ढाक्न चाहनुहुन्छ। यसै कारण उहाँको ज्योति हामीमा दिनहुँ चम्किरहनुपर्छ। त्यसैले हरेक दिन हामी उहाँको ज्योति हामीमा चम्किरहन हामीलाई उहाँको ताजा वचनको आवश्यकता पर्छ। तपाईँको आत्मिक ज्योतिको लागि दिनहुँ पाठ गरौँ दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
बादलमा आउँदैछन् राजा र राज्यले घुँडा टेक्छन्। साङ्ला तोडिनेछन् जब भाँचिएका हृदय गाउँछन्। कसले रोक्न सक्छ महान परमेश्वरलाई? हाम्रो परमेश्वर सिंह, यहूदाको सिंह, शक्तिमा गर्जन्छन्, हाम्रो लडाइँ लड्छन् र सबै घुँडा टेक्छन् उहाँको अघि। हाम्रो परमेश्वर थुमा, थुमा जो मारिए, सबै पापको बन्धन उहाँको रगतले तोड्छन्। सबै घुँडा टेक्छन् यहूदाको सिंह अघि, र सबै घुँडा टेक्छन् येशूको अघि। हे!
ढोकाहरू खोल, बाटो बनाऊ राजाहरूका राजा अघि। परमेश्वर जो बचाउँछन्, आउनुभयो बन्दीहरूलाई छुटाउन। कसले रोक्न सक्छ महान परमेश्वरलाई? हाम्रो परमेश्वर सिंह, यहूदाको सिंह, शक्तिमा गर्जन्छन्, हाम्रो लडाइँ लड्छन् र सबै घुँडा टेक्छन् उहाँको अघि। हाम्रो परमेश्वर थुमा, थुमा जो मारिए, सबै पापको बन्धन उहाँको रगतले तोड्छन्। सबै घुँडा टेक्छन् यहूदाको सिंह अघि, सबै घुँडा टेक्छन् येशूको अघि। ओ, yeah. यहूदाको सिंह तपाईँ, कसले रोक्न सक्छ महान परमेश्वरलाई? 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 कसले रोक्न सक्छ महान परमेश्वरलाई?
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, हामीलाई विश्वास छ तपाईंहरूले कार्यक्रम वास्तविकता नियमित हेर्दै गर्नुभएको छ। टिभी च्यानलमा हेर्न सक्नुभएको छैन वा छुटाउनु भएको छ भने तपाईंहरूले यो कार्यक्रम हाम्रो वेबसाइट, फेसबुक वा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम हेरिसकेपछि तपाईंहरूको मनमा लागेका सल्लाह, सुझाव वा आशिष जे महसुस गर्नुहुन्छ लेखी पठाउनुहोस् वा कमेन्ट बक्समा गएर पनि लेख्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्न, सल्लाह, सुझाव र आशिष सेयर गर्नको लागि हाम्रो ठेगाना हो।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता कार्यक्रमको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचासहित म आशा लगायत सम्पूर्ण युनिट बिदा माग्छौँ। तपाईंहरूको यो साता असल रहोस्। जय मसीह, नमस्ते।